नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला।
के जमाना। के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना,
दिक्क मान्ने खोपेका जी छैनन् जहान भर्ती, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो माखे साङ्लो पर्दै।
के जमाना, के जमाना, अरे के जमाना,
के जमाना,
अरे के जमाना, अरे के जमाना।
ल प्याज पनि काटिसक्यो, आज त मजाले मासु भात खाने भइयो।
ठुला बा बर्बादै भयो नि।
लएर त लएर मासु लिन पठाएको मुन्छे कोसँग झगडा गरेर पो आएछ, अनि खोइ त मासु?
कुरो सुरो बुझ्नु छैन, त्यसै झम्ट्या छ। के को झगडा गर्नु नि? मान्छेले यहाँ बल्ल बल्ल ज्यान बचाएर आएछु, उनलाई भने कि मासुकै चिन्ता छ, बरु मेरै मासु खाऊ।
होइन के भन्छस् त बुङ्गो, तेरो मासु खान हुने भए किन कुखुरा मासु लिन पठाउँथे? पहिला मासु चाहिँ कहाँ छ खोइ भन।
I I I I I, यहाँ चाहिँ नहाने भए हुन्थ्यो, यहाँ चाहिँ झन् गममै पारेको थियो।
कसले पार्यो ग्वाममा?
कसले हुने नि? कुकुरले। मासु किनेर बजारबाट आउँदै थिएँ, पछाडिबाट एउटा कुकुरले मासुको पोको फुत्त खोसेर भागो। कम त रोए त्यसले मलाई। बल्ल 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 सङ्घर्ष गर्दा गर्दा यति मासु लिएर आउन सफल भएँ। लाउ खाऊ तिम्रो मासु।
के रे के रे, मेरो मासु भन्छस्?
ल ल सरी, गल्ती भयो नि त।
राम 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 राम, त्यत्रो पैसा परे मासु कुकुरलाई चिट्टा पर्यो, कुन चाहिँ कुकुर हो त्यो खोइ? त्यसलाई कुटेर भए पनि मासुको मूल्य उठाउँछु म।
बाबा ठुला बा तातो रिस नगर, कम त डेन्जर छ त्यो कुकुर, जे हुनु भइहाल्यो।
जे हुनु भइहाल्यो भइहाल्यो भनेर हुन्छ, त्यत्रो पैसा परे चिज।
ए ठुला बा एकचोटि फेरि हान त। हो ल, मलाई आइडिया फुरो।
के आइडिया फुर्यो तँलाई?
अलि बिस्तारै हान न, फेरि फुरे आइडिया पनि सबै बिर्सिन्छ क्या। हेर ठुला बा, तिमी पनि दिन प्रतिदिन बुढो बुढो हुँदै गएको छौ, हो कि होइन?
त्यो त हो।
अब मर्ने बेलामा पनि यस्तो झुम्राको पुतली जस्तो भएर हिँडेर हुन्छ। मेरो आइडियामा लाग्यो भने तिम्रो यो झुसिलिरहेको जस्तो झुस्स परेको अनुहार टल्केर फुलबारीमा डुल्ने पुतलीको जस्तो हुन्छ बुढा।
हो र भने?
हो नि बुढा, नेपालमा कसैले नगरे संसारमै नभएको बिजनेस गर्ने आइडिया फुरो नि मलाई।
सुक्खो झरल त कान्छो बाउ मरल भन्ने बुङ्गाले के बिजनेस गर्न लाइस त्यस्तो?
मोमो ससेज पसल खोल्ने हो म।
राम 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 राम, धतुरे भतिज भएर त्यही बुढी भैँसीको मोमो र ससेज पसल खोल्छस् त?
होइन।
के को? खसीको?
होइन।
ए बाबा, के को त? कुखुराको?
चराको। चराको मोमो ससेज पसल अहिलेसम्म थाहा छ तिमीलाई?
ल ल थाहा छ। चराको मोमो बेच्छस्, बरु झुसिल किरा मोमो बेच, कम्तीमा साग त जोगिन्थ्यो।
हो क्या बुढा, तिमीलाई के थाहा? हेर, कहिले सारेउटे मोमो ससेज, कहिले भँगेरे मोमो ससेज, कहिले जुरेली मोमो ससेज भनेर बेच्ने।
कहिले परेवाको मोमो ससेस, कहिले मलेवाको मोमो ससेस, कहिले ढुकुरको मोमो ससेस भनेर बेच्ने हो क्या? तिमीलाई के थाहा चराचुरुङ्गीको मोमो ससेसको भेराइटी कति हुन्छ भनेर? अनि त हाम्रो पसलमा मोमो र ससेस खानेको भिड बढेर लाइन त सिंहदरबारसम्म पुग्छ हो। अनि सिंहदरबार पुगेपछि चाहिँ त्यहाँनिर चाहिँ अर्को शाखा खोलेर कौवाको ससेस र मोमो बेच्नुपर्छ।
त्यहाँ चाहिँ किन कौवाको नि?
अब सिंहदरबारभित्र कौवा बाहेक कुनै चरा छैन, त्यही भएर नि।
ए बाबा ए बाबा, ल्यादा ल्यादा, नचाहिँदो हावा कुरा। त चराचुरुङ्गीको शरीर पेलेर मोमो र ससेज बेच्ने कुरा गर्छस्? उनीहरूको बाँच्न पाउने हक अधिकार हुँदैन, कानुनले समात्ला मोरा।
बुढा, भैँसी खसी कुखुराको पनि त हक अधिकार होला नि त। खोइ त उनीहरूको मोमो ससेज बनाएर मजाले बेच्नेले बेचिरहेछन्, खानेले खाइरहेछन्। बफ मोमो रे, चिकन मोमो रे, मटन मोमो रे, कानुन त सबैलाई लाग्नु पर्यो नि।
लाग्छ नि, किन लाग्दैन?
कसैले केही पनि हलाउन सक्दैन। सन्ते चरी मोमो सेन्टर भनेर खोल्ने हो, 1800 जाने उफर ल्याएर मजाले बजाउने हो। बरु गीत के बजाउने थाहा छ तिमीलाई?
थाहा छैन, के गीत बजाउने?
अरे के जमाना भनेर डोङ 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 पारेर बजाउने हो। बरु लगने चाहिँ तिमीले लगाइदिनु पर्यो। सन्ते चरी मोमो सेन्टरको चेयरम्यान बनिदिनु पर्यो तिमी। के छ विचार तिम्रो?
के छ? कोठा लाउने लाली छैन, भुटी खाने पुवा भने जस्तो कुरा गर्छ। कुन तेरो बाउले राख्न दिइरहेछन् पैसा यहाँ? यही मेरै पैतृक सम्पत्ति बेचेर त खान खोज्या होलास् नि।
अब कस्तो अशुभ बोलेको, कोही नपाएर पैतृक बेचेर पनि बिजनेस गर्छ। तिम्रो हाम्रो त लाल पूर्जै काफी छ नि। यसो हम्केर लाल पूर्जा स्वाक्क सुँगाइदिएपछि त 2-4 लाख दिइहाल्छ नि। बरु लाल पूर्जा चाहिँ तिम्रो ल्याउ त।
ए बाबा ए बाबा, होइन भाङ खाएर आइस कि गाँजा खाएर आइस? कहाँबाट आयो यस्तो आइडिया? कहीँ नपाएर लाल पूर्जा सुँगाएर 2-4 लाख झर्छ तेरीमा क्वाके।
उहाँकै चाहिँ नभन न प्लिज क्या प्लिज। तिमीलाई चेयरम्यान बन्नु मन छ कि छैन? छ भने खुर्कन लाल पूर्जा चाहिँ ल्याउ त।
परेको छैन मलाई चेयरम्यान सेयरम्यान बन्नु। कतै यो चेयरम्यान बन्ने चक्करमा मेरो लाल पूर्जा बेचेर खाइस् भने तेरो के ठेगान?
ठक्क होइन, आज किन अशुभ अशुभ बोलेको छन् यी बुढा? तिम्रो सम्पत्ति बेचेर खाने भए तिमी कुम्भकर्ण निन्द्रामा परे बेलामा खाली कागजमा तिम्रो ल्याप्चे ड्याममा लगाएर तिम्रो सम्पत्ति बेचेर तिमीलाई नि भोज खुवाइदिइसक्थ्यो। अब यस्तो गहिराई र भिएएसटी भासमा नजाउँ ठुला बा, फेरि बाउ छोरै डुबिन्छ। तिमीलाई लास्ट वारेन्ट दिन्छु, तिमीलाई चेयरम्यान बनेर घुम्ने कुर्सीमा घुम्न मन छ कि छैन?
छैन। तेरो चेयरम्यान बनेर घुम्ने कुर्सीमा घुम्नुभन्दा बरु आफ्नै गुन्द्री ओछ्याएर यी पिँढीमा बस्नु बेस।
ए हो? ल पख, यो सन्ते केही गर्दैन भन्थे, अब देख्छौ यो सन्तेको कमाल।
देखाइस् कस्ता कस्ता कहाँ गए मुसा छाउरा दरबार।
तिम्रीमा च्यामराज बुढा, लाल पूर्जा त मैले राति नै फुत्काइसकेको थिएँ। अब यो लाल पूर्जा लगेर स्वाक्क सुँगाएर 1 लाख रुपियाँ झार्ने हो, अनि सन्ते चरी मोमो सेन्टर भनेर खोल्ने हो। लाल पूर्जा होइन, यो त माल पूर्जा हो।
यो चाडपर्व पनि च्याउ उम्रे जस्तो प्वाक्क प्वाक्क उम्रिँदैछ। एउटा सकियो अर्को सुरु भइसक्यो। शिवरात्रिमा चाहिँ मोज नै भयो, होलीमा चाहिँ के गर्ने होला?
मोज गर्ने
मुखैले गरिस् मोज।
गर्ने त मुखैले हो नि, तर मुखमा चाहिने कुरा हुनु पर्यो क्या डिग्री, त्यसको बन्दोबस्त हुनु पर्यो नि।
चाहियो भन्दैमा मुख आ बाएर आउने हो र? खल्ती चिसै
लाइटर बालिदिउँ, तात्छ कि?
बुद्धिको भाँडो मात्र छ तेरो, गिदी त भए पो। आगोको राप होइन, पैसाको राप चाहिन्छ खल्ती तात्न त। पैसा चाहियो भनेको क्या लाटा?
आया आया, मेरो बुद्धिको भाँडो खाली छ त भनिहालिस्, तर तेरो बुद्धि खियाएर केही आइडिया निस्किन्थ्यो कि? निस्किहाल्यो होली खेल्न पाइन्थ्यो।
गिदी त छ, तर आजकल अलि ख्याल आएछ के?
रेतीले धार लगा न त।
रेती यहाँ छ केटा हो। ए
तैट, यो त कागज हो मुला।
पैसा पनि कागजकै मात्र त हुन्छ नि केटा हो, तर यो कागजलाई हल्लाउन जान भने पैसा मुला त कति झर्छ झर्छ। होलीको दिन कुखुरा र खसीको मासु पोली पोली खान पुग्छ।
लौ लौ हल्ला न त।
यो यहाँ हल्लाउने होइन केटा हो, ठाउँमा हल्लाउने हो, त्यो ठाउँ मलाई मात्र थाहा छ। तिमीहरूले चाहिँ मैले भने जस्तो गर्नु पर्यो। पहिला प्लान सुन।
भन्न त भन।
र क्या जमाना आ, र क्या जमाना आ।
बेलौती पाकेकोलाई खैरेले हँसायो हँसायो हँसायो।
के हो काकाले बिहान बिहानै भाङ खाएको छ नि क्या हो? मुछा परी परी हाँसेको छ नि त। होइन हो काका, खुबै खुसी भएको छौ त, के भयो?
यहाँ एउटा युट्युबमा बेलौती पाका भिडियो हेरेको, खैरेले भन्न नजानेर बेलौती पाकेलाई कुनै के हो।
भनेपछि राम्रै मुड भएको बेलामा आइपुगेछ। तिमीसँग एउटा कुराको सल्लाह गर्नु पर्यो, सुनेपछि आफै खुसी हुन्छौ।
भन, के कुरा हो?
मसँग एउटा मस्त बिजनेस गर्ने प्लान छ।
तँसँग प्लान भए मैले के गरौँ त?
पहिला प्लान चाहिँ सुन न कि, प्लिज क्या प्लिज।
ल भन्न त भन्।
हामीले चाहिँ नेपालमै नभएको मोमोको बिजनेस गर्न खोजेका छौँ।
त्यस्ता मोमो त पाइलो पछि पाइन्छन्, के नेपालमै नभएको बिजनेस नि?
पहिला कुरा त सुन, के बिचमा पक्क पक्क बोलिरहे। भैँसी रागा साग सब्जीको मोमो होइन क्या?
अनि के डाइनोसरको मोमो?
फेरि बिचमा कुरा काटे, चराको मोमो।
चराको मोमो?
अनि कतै सुनेको छौ तिमीले? अहिलेसम्म खाएका छौ? विभिन्न थरी चराको मोमो र ससेज बेच्ने थरी थरीका मान्छेले आएर भिड लाएर खाइदियो भने थरी थरीका पैसा कति उठ्छ? एकचोटि दिमाग लाएर सोच त।
कुरो त सही हो, नामै नसुनेको बिजनेस एकचोटि चाख्नै भए पनि मान्छेको घुइँचो लाग्छ लाग्छ। अनि मैले चाहिँ के गर्नु पर्यो त?
हो, बल्ल सही ठाउँमा कुरा काट्यौ। ल सुन, अब यो बिजनेसको फुल चेयरम्यानै हामी भएपछि नाम कसको?
हाम्रो।
दाम कसको?
हाम्रो।
पत्र पत्रिका रेडियो टेलिभिजनमा कसको फोटो आउँछ?
हाम्रो।
राष्ट्रपति प्रधानमन्त्री झ्वाट्ट आएर कप मोमो खाएर कोसँग सेल्फी खिच्छ?
हामीसँग।
हो ल, कतै घाटा लाग्ने बिजनेस छ त यो?
छैन छैन।
त्यही भएर हामीलाई यो बिजनेस गर्नलाई पैसा दिएर सहयोग गरिदिनु हुन भनेर हार्दिक अनुरोध गर्दछौँ काकालाई।
होइन, पैसा त दिन्न, तिमीहरूको के भर? बिजनेस गर्छौ कि आज राति नै भट्टीमा गएर मोज गर्छौ?
मलाई थाहा थियो विश्वासको जमाना छैन भनेर, त्यही भएर ए लाल पूर्जा लिएर आएको छु। यो लाल पूर्जा तिम्रो हातमा राख, 1 लाख रुपियाँ हाम्रो हातमा राख, कुरो फिनिस। ल।
ओहो, यो लाल पूर्जा त धतुरीको नाममा छ। म धतुरी नआइकन पैसा दिन्न तँलाई। तैँले कतै फटाइ पो गरेहोस् कि?
अब बुढाको एउटा खुट्टा च्यानमा छ, कहिले त्यहाँ जाने हुन् थाहा छैन। अब सम्पत्ति खाने म बाहेक अरू कोही आएको छैन, अनि सम्पत्ति मेरै भएन त। अब मैले पनि फटाइ गरिरहनु पर्छ त। उहाँ बुढा भर्याङबाट गमऱ्याङ लडेर उत्तानो टाङ लगाएर सुतिरहेको छ। ठुलाबाले भनेर त आएको म, खुरुक्क पैसा देऊ न, ब्याज पनि अरूले भन्दा 5% बढी दिन्छु, त्यति भन्दा नि दिँदैनौ।
अब यस्तो अफर पनि लात हान्यौ भने तिमीले जिन्दगीभर पैसा कमाउन सक्दैनौ।
संसारको सबैभन्दा ठुलो मूर्ख मान्छे भनेर गिनिज बुकमा नाम लेखाए हुन्छ।
ल अब भन, बिजनेसम्यान बन्छौ कि मूर्खम्यान बन्छौ? DICAN decision तिम्रो हातमा छ।
बन्न त म बिजनेसम्यानै बन्छु, तर अप्रिल फुल बन्छु कि भन्ने डर लागिरहेछ। तर कुरा क्लियर भयो। अब तिमीहरूलाई म पैसा दिन्छु, भित्रबाट कागज लिएर आउँछु, तिमीहरू बस्दै गर एकछिन।
1 2 3 4 5 6 7 8 9 10 11 12 13।
के हो, खुब पैसा गन्दैछौ त, यसो मलाई पनि अलिकति देऊ न।
मेरो पैसा प्रसादहरू सबैलाई बाँड्नलाई।
भिखारी त म पनि होइन नि, फ्रीमा माग्दै हिँड्नलाई। म पनि बिजनेसम्यान हुँ, बिजनेस गर्न आएको।
ल कुरा मिल्यो, उसो भए आऊ बसेरै कुरा गरौँ।
संसारमा नभएको मोमो पसल खोल्न लागि फाइदा भयङ्कर छ। कस्तो मोमो सेन्टर भने चराको मोमो सेन्टर।
भनेपछि अब बजारमा चराको मोमो नि पाइने भयो।
त्यही त भने अलिकति इन्भेस्ट गर्नु पर्यो तैँले।
धितो के राख्छस्?
ए लाल पूर्जा यो राख्छु।
यो लाल पूर्जा त धतुरेको रहेछ, कसरी विश्वास गरेर लगानी गर्ने?
हे तेरिका, पार्टनर भनेकै हामी दुईजना हो क्या। बुढा आउन भ्याएनन्, लाल पूर्जा ल्याएको छ, यो लाल पूर्जा राखेर पैसा ल्याउनु भनेको छ।
ब्याज चाहिँ मिटरमा तिर्नुपर्छ नि, हुन्छ? अनि भाका चाहिँ कतिको राख्ने हो?
ल ल दिन्छु, भाका 2-3 महिना चाहिन्छ नि मलाई।
कति पैसा चाहिने हो? लाखको 5000 पर्छ नि महिनाको ब्याज।
केटाहरूलाई त 1 लाख दिए, अब 2 लाख त निकाल्नै पर्यो नि। 2 लाख भए पुग्छ।
ल ठिक छ, 2 लाखको 3 महिनाको ब्याजले 30,000। ल्याऊ 1 लाख। 3 महिनाको ब्याज 30,000 त निकाल्नै पर्यो नि। ल 70,000।
ल त लागि म अहिले।
चाँडो फिर्ता हुनु पर्यो। अब यो लाल पूर्जा यो भूमाफियाको हातमा परेपछि खल्लास।
ल बस्नु यता, ल गोकर्ण यता।
Thanks यार।
चरी मोमो सेन्टर होइन त केटा हो? मोज गर्ने हो केटा हो, मोज गर्ने हो।
हो नि, मोज त गर्ने नि।
यहाँ को हुनुहुन्छ? मेनु लिएर आउनु पर्यो।
भन्नुहोस्, के सेवा गरौँ?
टुच्चा लाउने होइन त केटा हो?
लाउने नि।
ल यहाँको लोकल टुच्चा लिएर आउँ, अनि यहाँको लोकल स्पेसल खाजा लिएर आउँ त। ल अब केटा हो, यस्तो गरी झुक्याएर लिएर आएको छ, मोज गरेर खानुपर्छ। मैले त यस्तो त जिन्दगी खान पाउँदिनँ सर। ल हेर, चरीहरू त आयो नि होइन केटा हो?
खाथिस्?
अब मोमो आउँछ केटा हो, सेट आउँछ, पुरै खाजा सेट आउँछ, मजाले बिन्दास्तले खाने हो होइन?
खाने हो
नमस्ते पैसा बाल्ने बहिनी।
नमस्ते नमस्ते। के भन्न आयो बुढा?
यो गाउँको पैसा बाल्ने भने तिमी नै हो। तिमीले बाहेक अरू कसैले मेरो समस्या सुल्झाउन सक्दैन। चाडपर्वको मुखा गोजीमा सुक्को मोहर छैन, ऋण चाहियो।
ब्याज त किलोमिटरमा लाग्छ नि, थाहा छ नि बुढा?
किलोमिटर, मिटर, लिटर जेले नापेर लिए नि लिय ब्याज, तर मलाई ऋण चाहिँ जसरी नि चाहियो।
ए हो र? कति पैसा चाहियो त? 10 लाख, 20 लाख, 30 लाख, 50 लाख?
होइन, के सम्झ्या तिमीले मुलाई? किन यसरी हेला गरेर बोले?
ओह सरी सरी, करोड, 2 करोड, 3 करोड।
ए बाबा, ए बाबा, ए बाबा, यो करोड, 2 करोड, 3 करोडको कुरा नगर यहाँ, सुन्दै रहन्छ दिन्छु म।
उसो भए कति पैसा चाहियो त? 50,000, 1 लाख, 2 लाख?
आमै, किन चाहिन्छ त्यत्रो पैसा? दुईजनाको ज्यान हो। आधा किलो खसीको मासुको 450, 1 किलो बासमती चामल भए त 2 छाक पुगिहाल्छ, त्यसको 150, 450 र 150 600 भयो। अनि प्याज, आलु, गोडमिला, मुला, भ्यान्टा, धनियाँ, 1000 भए पुग्छ।
थैट बुढा, 1000 नि कहीँ ऋण हुन्छ?
त्यसो भए त्यत्तिकै देऊ न त 1000 रुपियाँ।
त्यत्तिकै मिल्दैन बुढा, यो पैसावालीको बानी थाहा छ नि तिमीलाई। धरौटी बिना हुँदैन। धरौटी के छ?
होइन, तिमीले के सोचे कि मुलाई? जे भए पनि यो गाउँमा 2-4 रोपनी जग्गा भएको मान्छे हुँ म। गरिब भन्ने हेला गरे कि हामी गरिबको सम्पत्ति भनेकै यही लाल पूर्जा हो, हिलियो।
ओहो, बुढाले त अचम्मै गर्यो, 1000को लागि लाल पूर्जै बोकेर आएछ। समात पैसावाली समात।
होइन, दिन्न भने दिन्न भन, अरू पनि छन् यो गाउँमा मिटरमा पैसा लाउने।
ओइ केटा, लाखको महिनाको 10,000को ब्याज दरले 1000को कति ब्याज निस्किन्छ हिसाब गरेर पैसा दे, अनि कागज पनि गरा।
1000को लागि पनि कागज बनाउनु पर्छ र म्याम?
त्यसो भए तै then त।
हस् म्याम, कागज बनाइहाल्छु।
हेलो बुनो, यसो नाचगान गर्न मिल्दैन?
के छ हौ किलोमिटर?
ओहो मिटर, के छ तेरो खबर?
मुर्गा त फेला परे जस्तो छ नि।
के को मुर्गा हुनु नि, यही गाउँको कन्जुस लिचड बुढा हो। 1000 पैसा पनि किलोमिटरको ब्याजमा लिन आएको छ, त्यो पनि लाल पूर्जा राखेर।
ल कुरा ठ्याक्कै मिल्यो। मलाई पनि एउटा लाल पूर्जा राखेर 3 लाख रुपियाँ ऋण दिनुपर्छ।
लाल पूर्जा कसको?
अर्कैको।
बडा अजिबको छ यो जमाना। जग्गा धनी कहाँ छ कहाँ छ, लाल पूर्जा चाहिँ यहाँ छ। नक्कली त होइन नि?
के मलाई नक्कली काम गर्ने जस्तो देखिस्?
हेर भाइ, यो किलोमिटर मिटरको ब्याजको दुनियाँमा काम गर्नेको कोही कसैको पनि विश्वास हुँदैन। खोइ लाल पूर्जा हेरौँ त।
म्याम, यहाँनिर साइन गरिदिनु न।
पर्ख एकछिन, यहाँ लाल पूर्जा पढ्न दे। बाजे टङ्कनाथ, बाउ विष्णुप्रसाद सिंह, जग्गा धनी धतुरे सिंह।
यो त मेरो लाल पूर्जा हो, कहाँबाट आयो यहाँ? मेरो त एउटै लाल पूर्जा थियो।
ए बुढा, नचाहिने कुरा नगर है तिमी।
के को नचाहिने कुरा नि? नचाहिने काम त तिमीहरूले गरेछौ। खराब भएको नक्कली लाल पूर्जा कहाँ गयो भने त यसले पो चोरेछ।
अर्कालाई त्यसै चोर भन्ने?
के त तेरो अनुहारै चोर जस्तो हो कि ल भन।
अनुहारै चोर हुन्छ?
हुन्छ नि।
केटी घुमाइन्छ, डिस्को गइन्छ, रक्सी खाइन्छ, गीत गाइन्छ। हातमा रक्सी सबै बेहोसी, को कसको तर पनि खुसी खुसी।
हमलाई बाल मतलब, हमलाई बाल मतलब, हमलाई बाल मतलब।
के को लिनु पिर,
हमलाई बाल मतलब, हमलाई बाल मतलब, हमलाई बाल मतलब।
के को लिनु पिर। कुट्न नि गइन्छ, कुटाइ नि खाइन्छ, चौकी नि परिन्छ, डेरा नि सरिन्छ। डेरा नै हो जिन्दगी, जानु छ एक दिन, मरे के पो लानु छ सोच एकछिन।
हमलाई बाल मतलब, हमलाई बाल मतलब, हमलाई बाल मतलब।
के को लिनु पिर,
हमलाई बाल मतलब, हमलाई बाल मतलब।
धोती, यही हो तेरो चरी मोमो सेन्टर।
कस्तो ठग रहेछ यो त।
त्यही त, यो भू माफियालाई सुद्धा थप्काइदिने।
अब तँलाई म के गर्छु देखाइदिन्छु तँलाई चरीको मोमो। यसलाई त म
के को लिनु पिर।
ल खाएको पैसा चुक्ता नहुन्जेलसम्म भाँडा माझ्ने। अघिमा नाच्दै कम्मर हल्लाउँदै हिँडेको थिइस्, अब हात हल्लाउने।
त्यही त भने, पानी अलिकति तताउन मिल्दैन, कस्तो चिसो। अनि खोइ त सरम। रक्सीको नसाले नि सालक सुलुक छोडिसकेछ।